Academy, Pokhara 14.
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। एनसेलको शेयर खरिद बिक्री प्रकरणमा राजनीतिक नेतृत्व जोडिएको आशंका, जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन नेताहरूको माग। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी जेठ 3 देखि 7 गतेसम्म हुने, विधान हेरफेर गर्न कार्यदल गठन। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा सरकारले चासो नदेखाएको एमाले अध्यक्ष ओलीको आरोप, दलका कार्यकर्ता भने प्रभावित क्षेत्रमा सक्रिय। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्ष कार्यक्रमको घोषणा, पुर्जी जारी गरिनु गैरकानुनी कार्य भएको उल्लेख। पाँचौं विश्व मिडिया शिखर सम्मेलनको समानान्तर सत्र चीनमा सुरु, कार्यक्रमबाट लाभ लिन सहभागीहरूलाई आग्रह। र अन्डर 19 क्रिकेट टिमको खेलाडीले पूर्व घोषित पुरस्कार रकम छिट्टै पाउने खेलकुद मन्त्री लिम्बूको दावी, उच्च मनोबलका साथ खेल खेल्न खेलाडीलाई आग्रह। अब न्युज विस्तारमा सुरु गरौँ एनसेलको शेयर खरिद बिक्री प्रकरणको प्रसङ्गबाट। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले एनसेल खरिद बिक्रीका विषयमा गहन अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकले एनसेलको शेयर खरिद बिक्री कुरा गम्भीर रहेको र नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर बिक्री नभएको ठहर गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकले नेपालको कानुन बमोजिम नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति लिएर गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुकूल खरिद बिक्री नभएको बताउनुभयो। उहाँले शेयर खरिद बिक्रीको कुरा शङ्कास्पद रहेकाले सरकारले तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निस्किएको बताउनुभयो। प्रमुख सचेतक लेखकले एनसेल शेयर खरिद बिक्रीका बारेमा मन्त्री परिषदले पनि निर्णय गर्ने र सरकारका निकायहरूले यसलाई गम्भीरतापूर्वक लिएर यसको तहसम्म नै पुगेर यसमा छानबिन र अध्ययन गर्ने कुरामा सरकार र गठबन्धन तयार रहेको बताउनुभयो। यसैबीच एनसेलको शेयर बिक्रीबारे प्रधानमन्त्रीदेखि संसदीय समिति र नेतासम्मले चासो देखाएका छन्। एनसेलमा रहेको आफ्नो 80% शेयर मलेसियन कम्पनी आजियाटाले 5 करोड डलरमा बिक्री गरेपछि यसबारे राजनीतिक वृत्तमा चासो बढेको हो। तर प्राय धेरै जसोले यो प्रकरण राजनीतिक आड भरोसा बिना नभएको बताएका छन्। त्यसो भए कसको आड भरोसामा शेयर खरिद बिक्री भयो त? हेरौँ यो रिपोर्ट।
एनसेलमा रहेको आफ्नो 80% सेयर मलेसियन कम्पनी अजियाटाले गत शुक्रबार 5 करोड डलर अर्थात् 6 अर्ब 60 करोड रुपियाँमा एनसेलकै स्थानीय साझेदार सतीश लाल आचार्यको बेलायती कम्पनी स्पेक्टलाइट युकेलाई बिक्री गरेपछि नेपाली राजनीतिमा यसको चासो बढेको छ। 1 खर्ब 64 अर्बमा अजियटाले किनेको एनसेल करिब 6 अर्ब 60 करोड रुपियाँमा बिक्री गरेपछि यसमा नेपाली राजनीतिमा चासो बढेको हो। प्रधानमन्त्री, संसदीय समिति तथा विभिन्न दलका नेताले यसमा चासो देखाएका छन्। प्रधानमन्त्रीले यसबारे थप अध्ययन हुने बताउनु भएको छ भने संसदको लेखा समितिले सरकारी निकायलाई नै 9वटा प्रश्न गरेको छ। एनसेलको शेयर बिक्रीबारे सार्वजनिक लेखा समितिले चासो व्यक्त गरी आइतबार सरकारी निकायसँग 9 विषयमा जवाफ माग्दै प्रश्न पठाएको हो। समितिले खरिद बिक्री सम्झौता तथा प्रेस विज्ञप्ति जारी भएको भन्दै यसको आधिकारिकतामा प्रश्न उठाएको छ। त्यस्तै उसले शेयर खरिद बिक्री हुँदा प्रवाह गरिरहेको मुलुकको कानुनी व्यवस्था परिपालना गर्नुपर्ने नपर्ने, यसअघि भएको कारोबारभन्दा निकै कम मूल्यमा होल्डिङ कम्पनीबीच शेयर कारोबार वा स्वामित्व हस्तान्तरण सम्झौता हुनुको कारणलाई नियमनकारी निकायले कुन रूपमा लिएको, यदि नेपालको नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा सो कारोबारको वैधानिकता के हुन्छ लगायतका प्रश्न सोधेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि एनसेलको शेयर खरिद बिक्रीबारे चासो राख्दै यसबारे सरकारले थप अध्ययन गर्ने बताउनु भएको छ। यसअघि आफूले नै सरकारको नेतृत्व गरेका बेला सो कम्पनीबाट ठूलो मात्रामा कर असुली गरिएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अहिले आएर किन्ने र बेच्नेको मात्र कुरा मिलेर नहुने र त्यसलाई सरकारले थप अध्ययन गर्ने प्रतिक्रिया दिनुभएको हो। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शेयर खरिद बिक्री प्रथम दृष्टिमा नै दालमा केही कालो संकेत रहेको टिप्पणी गर्नुभएको छ। उहाँले यसबाट नेपालमा वैदेशिक लगानीमा गम्भीर समस्या उजागर हुने पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यदि साँच्चै नै कुनै विदेशी कम्पनी आफ्नो शेयर लगानी वास्तविक मूल्यभन्दा 28 गुणा कम मूल्यमा बेचेर बाहिरिन बाध्य भएको भने भोलिको लगानीकर्ता यहाँ भित्रिन्छ। त्यसो होइन र पुँजीगत लाभकर र अन्य कर छल्नकै निम्ति यो नाटक गरिएको हो भने देशलाई यस्ता छलकारी लगानीको के अर्थ रहन्छ? अरबौं रकम बराबरका यस्ता हरकत देशका ऐन नियम विपरीत हाकाहाकी कसरी हुन सक्छन्? यसमा राज्यका विभिन्न अङ्गमा हाली मुहाली गर्नेहरूको संलग्नता नभइरहन सक्छ। सरकारको नेतृत्व र नियामक निकाय बोलोस्। त्यस्तै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले एनसेलको शेयर खरिद बिक्रीमा ठूलो चलखेल देखिएको आशंका गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 1 खर्ब 64 अर्बमा किनेको एनसेल 6 अर्बमा बिक्री हुनु, 5% शेयरको 7 अर्ब र 80% शेयर बिक्री मूल्य र 6 अर्ब भएको कुरा नै सत्य हो भने यो चरम भ्रष्टाचार हो भन्ने कुरा आफैमा प्रमाणित हुन्छ। यस्तो राष्ट्रिय लुटमा राज्य संयन्त्र किन टोलाएको छ? कसको मिलेमतो छ? त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि यसमा राजनीतिक चलखेलको आशंका गर्नुभएको छ। थापाले भन्नुभएको छ, एनसेल करछली प्रकरणमा अरबौंको लेनदेन र चलखेल भएको देखिन्छ। ठूला नेता र नेता परिवारले करोडौं बुझेको प्रमाण आफूसँग भएको एक सांसदले सार्वजनिक गरेका छन्। यसबारे के भएको हो? अख्तियार र सीआईबीले तत्काल छानबिन गर्नुपर्छ। त्यस्तै नागरिक अगुवा एवं पूर्व सभामुख दमननाथ ढुङ्गाना राजनीतिक आड भरोसा बेगर शेयर खरिद बिक्री नभएको बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, के एनसेलले आफू खुसी बिक्री गर्न नपाउने शेयर अति सस्तोमा बिक्री गरेको हो? यस हदसम्मको अनियमितता कुनै राजनीतिक आड बेगर भयो होला र? खास छानबिन हुनुपर्ने विषय हो यो। हो, एनसेलको शेयर खरिद बिक्री हेर्दा सामान्य नागरिकलाई पनि लाग्न सक्छ कि यसमा ठूलै चलखेल छ। अझ राजनैतिक दल र नेतामाथि दलका नेताले नै प्रश्न उठाएका छन्। यसअघि आएका वाइट बडी काण्ड, 33 किलो सुनदेखि 61 किलो सुन काण्ड, भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणलाई हेर्दा यो एनसेल प्रकरणमा पनि त्यसै गरी दोषीलाई उन्मुक्ति दिने काम हुने हो कि भन्ने आशंका पनि गरिएको छ। हुन त प्रधानमन्त्रीले पनि यसमा चासो देखाउनु भएको छ भने संसदीय समितिले पनि सरकारी निकायलाई प्रश्न गरेको छ। राजनीतिक आड भरोसा बिना यो भएको छैन, तर राज्यले यसलाई छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने आँट गर्ला त?
प्रतिनिधि सभा अन्तर्गत रहेका अर्थ समिति र सार्वजनिक लेखा समितिमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको शेयर बिक्रीबारे छलफल हुने भएको छ। लेखा समितिको बैठक बुधबार बिहान 11 बजे बोलाइएको छ भने सार्वजनिक लेखा समितिको बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। अर्थ समितिका अनुसार दूरसञ्चार प्राधिकरणलाई बोलाएर एनसेल र नेपाल टेलिकमको राजस्वको बारेमा छलफल गर्न लागेको हो। एनसेल खरिद बिक्रीको बारेमा सरकारवाला पक्षसँग छलफल गरिने भएको हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सेब्युले एनसेलको शेयर खरिद बिक्रीमा भएको चलखेल विरुद्ध प्रदर्शन गरेको छ। अनेरा सेब्युले मंगलबार लैनचौर स्थित दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको कार्यालयमा र कार्यालय अगाडि प्रदर्शन गरेको हो। नेवी संघका अध्यक्ष दुजाङ शेर्पा, अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, अनेरा सेब्युकी अध्यक्ष आरती लामा, अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाशी र प्रकाशी समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादव र अखिल छैठौका अध्यक्ष देवेन्द्र कुँवरले जारी गरेको संयुक्त विज्ञप्तिमा एनसेलका पछिल्ला गतिविधिमाथि अनुसन्धान र कारवाही गर्न सरकारसँग माग समेत गरिएको छ।
त्यो त राज्यको दायित्व हो, किन ल्याओस् भन्नको निम्ति हामीले भनिरहेका छौँ। सायद त्यो ढकाल होस् अथवा अन्य थरीका हुन्, व्यापारी बिचौलियाका चाहिँ कुनै पनि राजनीतिक दल आस्थासँग यो विषयमा त यो प्रमुख कुरा राज्य विरुद्धको ठगी गर्नु भनेको चाहिँ राज्यद्रोह गर्नु हो। त्यसमा राज्यद्रोहको मुद्दा आकर्षित हुनुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ।
सरकारले समयमै यो विषयमा स्पष्ट धारणा सार्वजनिक नगरे कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। एनसेलको आय व्यय सार्वजनिक गर, no tax no miss, reject Ncell, राज्यको कर छल्न पाइँदैन, नीतिगत भ्रष्टाचार गर्न पाइँदैन लगायतका नारा लगाएका थिए। एनसेलको 80% सेयर सस्तो मूल्यमा बिक्री भएको थियो। झन्डै 2 खर्बको एनसेल 7 अर्बमा बेचिएको थियो। नेकपा एकीकृत समाजवादीले आफ्नो राष्ट्रिय महाधिवेशन आगामी 2081 साल जेठमा मात्रै गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले माघको 14 र 15 गतेका लागि तय गरेको पार्टीको राष्ट्रिय महाधिवेशन 2081 साल जेठ 3 गतेदेखि 7 गतेसम्म गर्ने निर्णय गरेको हो। पार्टीको महाधिवेशन जेठको पहिलो साता काठमाडौँमा हुने गरी मिति सारिएको पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। त्यस्तै गरी बैठकले पार्टीको महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनहरूको मस्यौदा तयार पार्नका लागि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वको 27 सदस्यीय मस्यौदा कमिटी पनि बनाएको छ। मङ्सिरको 28 र 29 गते पुनः सचिवालयको बैठक पनि बोलाइने निर्णय गरिएको छ। पौषको 9 गते स्थायी कमिटी, 10 गते पोलिट ब्युरो र 11 र 12 गते केन्द्रीय कमिटिको बैठक बसी राष्ट्रिय महाधिवेशन र राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने एजेन्डाबारे छलफल गर्ने निर्णय पनि बैठकले गरेको महासचिव तुलाधरले बताउनुभयो।
पार्टीको सचिवालयका बैठक हामीले मङ्सिरको 28 र 29 गते सम्पन्न गर्नेछौँ। त्यस पछाडि पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू पौष 9, 10 र 11 गते गर्नेछौँ। यसरी हामीले बैठकहरू गरिरहँदाखेरि विधानका मस्यौदाहरू उप चाहिँ हामी गहन रूपले छलफल गर्छौँ र त्यो हामीले पार्टीका विभिन्न कमिटीहरूले गरेका फैसलाहरू, कमिटीले गरेका निर्णयहरूका आधारमा पार्टीको दस्तावेज चाहिँ तल हामी पठाउँछौँ र त्यो दस्तावेजको माघको 12 गतेसम्ममा त्यसमा सुझाव आइसकेपछि, खास गरिकन विधान दस्तावेजमाथि चाहिँ सुझाव आइसकेपछि हामी माघको 14, 15 गते 2 दिन हामी राष्ट्रिय सम्मेलन गर्छौँ।
सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय पनि गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। एनसेलको शेयर खरिद बिक्री प्रकरणमा राजनैतिक नेतृत्व जोडिएको आशंका, जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन नेताहरूको माग। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी जेठ 3 देखि 7 गतेसम्म हुने, विधान हेरफेर गर्न कार्यदल गठन। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा सरकारले चासो नदेखाएको एमाले अध्यक्ष ओलीको आरोप, दलका कार्यकर्ता भने प्रभावित क्षेत्रमा सक्रिय। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्षका कार्यक्रम घोषणा, पुर्जी जारी गरिनु गैरकानुनी कार्य भएको उल्लेख। पाँचौं विश्व मिडिया शिखर सम्मेलनको समानान्तर सत्र चीनमा सुरु, कार्यक्रमबाट लाभ लिन सहभागीहरूलाई आग्रह। र अन्डर 19 क्रिकेट टिमको खेलाडीले पूर्व घोषित पुरस्कार रकम छिटै पाउने खेलकुद मन्त्री लिम्बूको दावी, उच्च मनोबलका साथ खेल खेल्न खेलाडीलाई आग्रह। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मङ्गलबार ललितपुरमा इसिमोड स्थापनाको 40औं वार्षिक उत्सव समारोहमा निर्मित भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटीयमा बाढीले तहस नहस बनाएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनजन्य घटनाका कारण देशको अर्थतन्त्र र वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गर्नुभयो। उहाँले नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको बताउनुभयो। उहाँले अहिलेको विश्व मानव सिर्जित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा रहेको पनि बताउनुभयो।
विश्व मानव सृजित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा छ। पहाडी संवेदनशील भूबनोट र कमजोर आर्थिक सामाजिक कारणहरूले गर्दा हिन्दकुश हिमालय जस्ता पर्वतीय हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव अझ व्यापक छ। यो अवस्थामा।
सदस्य राष्ट्रहरूले जलवायु परिवर्तनजन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्न र मुद्दा अन्तर्राष्ट्रिय स्तरमा एकदम भई र एकमत भई उठान गर्न समेत आह्वान गर्नुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले कोप 28 सम्मेलनमा नेपालले उठाइएको एजेन्डाहरूले नेपाल र हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे चर्चा बढाइएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनमा नेपालको तर्फबाट गर्नु भएको सम्बोधन र नेपालले उठाइएको एजेन्डाहरूले विश्वको ध्यान खिचेको बताउनु भएको हो। मंगलबार दुबईमा कुरा गर्दै उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र त्यसले पारेको सकारात्मक प्रभावका कारण पनि कोप 28मा नेपालको उपस्थिति र प्रस्तुति सशक्त बन्न गएको बताउनुभयो। त्यस्तै उहाँले जलवायु परिवर्तनका कारण नेपालले बेहोरिरहेको हानि नोक्सानी बापत न्यायमा आधारित भएर आर्थिक सहायता उपलब्ध गराउने कुरामा पनि आफूहरूले सम्मेलनमा सचेत भएर सशक्त ढङ्गले आफ्नो प्रस्तुति दिएको पनि बताउनुभयो।
हामीलाई जुन चाहिँ हानि नोक्सानी भएको छ, क्षति भएको छ, त्यसबाट चाहिँ सुविधाहरू प्राप्त हुनु पर्यो र यो एउटा चाहिँ कुनै एउटा माग्ने हिसाब मात्र नभइकन हक र अधिकारको रूपमा स्थापित हुने किसिमको मेकानिजम हुनु पर्यो भनेर जुन आएको त्यो कुरो यहाँ आइसकेपछि सशक्त रूपमा राख्न सफल भएको अवस्था चाहिँ छ।
सचिव खरालले नेपालले आगामी दिनमा पनि जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि विश्व समुदायबाट लिने आर्थिक सहायताका लागि चनाखो भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमा 813 वटा नयाँ अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताउनु भएको छ। झुलाघाट चिबा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा मंगलबार रुकुम पश्चिम र जाजरकोटको सिमानामा र सिमाना रिम्जाना पुग्नुभएका ओलीले यस्तो बताउनु भएको हो। उहाँले 813 वटा नयाँ अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूहरूले यो सङ्ख्यालाई 2000 पुर्याउने ढङ्गले अघि बढिरहेको बताउनुभयो।
यति भोलिन्टियर आएर 813वटा नयाँ अस्थायी आवास बनाएर पीडितहरूलाई हस्तान्तरण गर्दा सरकार के हेरिराखेको छ? सरकारले त यो संख्यालाई हामीले 2000 पुर्याउने भनेका छौँ। 2000 आवास हाम्रा भोलिन्टियरहरूले बनाउँछ अनि सरकार के हेर्छ?
देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने बताउनुभयो। संसदीय समितिहरूले कानुन निर्माणको काममा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
मिनी संसदको रूपमा रहेका संसदीय समितिहरूले कानून निर्माणको लागि सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। न्युज नेपालसँग कुराकानी गर्दै सांसदहरूले समितिहरूले विधेयकहरूमाथि पर्याप्त छलफल गर्न नसकेको बताएका छन्। संसदको अधिवेशन अन्त्य भएको यो बेलामा पनि अधिकांश समितिहरूको बैठक बस्न नसकेको भन्दै सांसदहरूले समितिको प्रभावकारितामाथि प्रश्न उठाएका हुन्। महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमारी शाहले समिति बैठकमा गणपूरक संख्या पुर्याउन नै गाह्रो भइरहेको बताउनुभयो।
यहाँ दैनिक जस्तो आफ्नो अफिसमा आइराखेको छौँ, तर अस्ति पनि आइतबार हामी बैठक बोलाएका थियौँ, तर हाम्रो गणपूरक सङ्ख्या पुगेन। जम्मा 9 जना माननीय सदस्यहरू पुग्ने स्थिति भयो। यस कारणले पनि समस्या भइराखेको अवस्था छ र यसपालिको संसद पनि प्रभावकारिता भएन। संसदमा जुन हामीले खास गरेर नीति निर्माण गर्ने ठाउँमा पुगेको छु, संसदको एउटा काम कर्तव्य भनेको अहिले नीति निर्माण गर्नुपर्ने हो, कानुनहरू ल्याउने र कानुनहरू संशोधन गर्नुपर्ने ठाउँमा आइपुग्दाखेरि गर्नुपर्ने हो, तर सरकार पनि कहीँ न कहीँ लाचार अवस्थामा देखेको कारणले पनि सरकार जोड घटाउ र यस्तै बनाऊ बिगाडौमा लागेको छ।
पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले भने आफ्नो समितिले काम गरिरहेको बताउनुभयो, तर गणपूरक संख्या नपुगेको कारण 3वटा बैठक स्थगित गर्नु परेको भने उहाँले सुनाउनुभयो।
समितिका सभापतिहरू जुन कि 9 जना हामी उपस्थिति भए, यी सब कार्य प्रगतिदेखि लिएर यी सब विषयहरूमा पनि गहन छलफल पनि भयो र चाहिँ यी सब कारणहरूले अलिकति ढिला समितिहरूले काम गर्न अप्ठ्यारो परेको समस्याहरूको बारेमा पनि हामीले सभामुखज्यूसँग चाहिँ धेरै छलफल र गुनासो गऱ्यौँ। यो बिचमा अहिलेसम्म यो पूर्वाधार समितिले 15वटा मिटिङ हामीले गरिसकेका छौँ र चाहिँ झन्डै झन्डै 3टा मिटिङ चाहिँ कोरम पुग्न नसकेर पोस्टपोन गर्नु पर्यो।
नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले आफ्नो पार्टीले सांसदहरूलाई कानून निर्माणमा विशेष भूमिका खेल्न निर्देशन दिएको बताउनुभयो। समितिको नियमित बैठक बस्नु भन्दै उहाँले सांसदहरूको गणपूरक संख्या नपुगेको कारण बैठक स्थगित गर्नु नहुने बताउनुभयो।
बैठकहरूमा कोरम नपुग्ने समस्याहरू पनि सभापतिहरूले राख्नुभएको छ। म नेकपा एमालेको तर्फबाट आग्रह गर्न चाहन्छु, हामी सबै विषयगत समितिहरूमा नेकपा एमालेको तर्फबाट हाम्रा सांसदहरू नभएका कारणले गर्दा, उपस्थित नभएका कारणले गर्दा, ध्यान नदिएका कारणले गर्दा कोरम नै पुग्न सकेन। संशोधन गर्दा सामान्यहरू चाहिँ संशोधनको छलफलको प्रक्रियामा सहभागी नभएर छलफल चाहिँ प्रभावित भयो भन्ने कुरा म नेकपा एमालेको तर्फबाट हुँदैन।
नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले आगामी पुस महिनासम्ममा सबै समितिको क्रियाशीलता बढ्ने बताउनुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्षको घोषणा गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै महासचिव विप्लवले पक्राउ पुर्जी गरिनु गैरकानुनी, अराजक र विध्वंसात्मक कार्य भएको बताउनु भएको छ। त्यसविरुद्ध मङ्सिर मङ्गलबार मसाल जुलुस प्रदर्शन गरेको छ भने 20 गते न्यायाधीशहरूको पुतला जलाउने र 21 गते 2 बजे देशव्यापी जनप्रदर्शन गर्ने विप्लवले विज्ञप्ति मार्फत जनाउनु भएको छ। विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर मङ्सिर 18 गते महासचिव विप्लव सहित नेताहरू खडगबहादुर विश्वकर्मा, प्रकाण्ड, माइला लामा लगायतका नाममा पक्राउ पुर्जी जारी गरिएको उल्लेख छ। प्रतिबन्ध हटाउँदा राज्यसँग गरिएको 3 बुँदे सहमतिमा पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीहरूलाई मुक्त गर्ने विषय उल्लेख रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनैतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमल्सिनाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको सङ्घर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिका लागि सङ्घर्ष गर्न पनि आग्रह गर्नुभयो।
मेरो अनुरोध के हो भने राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीतिक परिवर्तन, जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो, त्यसको लागि धन्यवाद भनौँ। अब अगाडि बढ्नेमा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खान, सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो। के गर्नु, सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लाइरहने जुन भइरहेछ, त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो ऊर्जाशील आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो। वातावरण अर्काले बनाइदिने पनि बनाउने हो, बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो। त्यसो भएर त्यो मेहनत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ र बाहिर गएकोलाई पनि हामी देशभित्र ल्याउन सकौँ, देशलाई आर्थिक प्रगति र समृद्धिको दिशामा लान सकौँ, यो हिसाबले युवाहरूले काम गर्नुपर्छ।
त्यस्तै अध्यक्ष तिमल्सिनाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। महिला स्वयंसेवकहरूले सेवा निवृत्त हुँदा पाउने सुविधामा सरकारले शोषण गरेको आरोप लगाएका छन्। 20औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा बोल्दै स्वयंसेविका सङ्घकी अध्यक्ष गीता थिङले 20 वर्ष अघि भएको सेवा निवृत्त सुविधा बढाउनु पर्ने माग गर्नुभयो। उहाँले आजसम्म पनि महिला स्वयंसेविकाहरूलाई 20 वर्ष अघिकै 20,000 रुपैयाँ दिने गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारले महिला स्वयंसेविकाहरूलाई सेवानिवृत्त सुविधाको रूपमा 20,000 रुपैयाँ मात्रै दिनु शोषण भएको बताउनुभयो।
20,000 दिने त्यो यो त आज 20 वर्ष भइसक्यो यो 20,000 दिएको, कि 20,000 20 वर्ष अगाडिको 20 वर्ष अगाडि 20,000 दिएको भने अहिलेसम्म त्यही 20,000 त हामीले चाहिँ त्यसलाई त हामीले चाहिँ मान्यता मान्दैनौँ होइन, मान्दैनौँ भन्दा पनि बाध्यता पनि छ, नमान्दाखेरि पनि लिएली नले नली भनेर हामीलाई पठाइरहेको छ। यो अवस्थाबाट गुज्रिँदाखेरि स्वयंसेविकाहरूमा मनोबल गिर्न जान्छ। आज एउटा डकुमेन्ट्री एक ठाउँमा मात्रै लिएर तपाईँहरूले यो कुराहरू राखिरहनु भएको छ भने अरूलाई कत्रो त्यहाँनिर पिर परिरहेको छ, कत्रो चाहिँ नि उहाँलाई चाहिँ दुःख पनि भइरहेको छ भन्दाखेरि उहाँलाई 20,000 मात्र होइन नि त बिदाईमा, ठिक छ 60 वर्षको उमेरमा बिदाई गर्ने त्यो एकदमै राम्रो कुरा हो।
कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमन सिंहले महिला स्वयंसेविकाहरूको कामले सरकारलाई थप शक्ति मिल्ने गरेको बताउनुभयो।
हामी मनमा राखेर तपाईँहरूले के गर्न सकिन्छ सबैजना लागौँ। र मैले सबै सम्बन्धित सबै साथीहरूलाई पनि यही भने र मैले महाशाखालाई अर्को यस्तै दिवसहरूमा अथवा बिचमा पनि जस्तै यो हाम्रो पालिकाको सङ्घ हुन्छ क्यारे होइन, त्यसपछि नगरपालिका गाउँपालिकाको सङ्घ हुन्छ, उहाँको पनि प्रतिनिधिहरूलाई ल्याएर एकरूपतासँग गर्न सक्ने कुराहरू के हुनसक्छ, मिनिमम चाहिँ एकरूपता चाहिँ सबैलाई हुने गरी अगाडि बढ्नको लागि पनि मैले अनुरोध गरेँ।
त्यस्तै कार्यक्रममा बोल्दै सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले महिला स्वयंसेविकाहरूले उठाइएको माग जायज रहेकाले सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
महिला स्वास्थ्य स्वयंसेविकाले आवाज उठाउनु भएको छ, यो आवाज बिल्कुलै सही हो र यसलाई चाहिँ यहाँ राज्यले हामीले यसलाई चाहिँ हामीले व्यवस्थित गरिदिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यहाँ मैले केही कुराहरू भन्न चाहेँ। हामीले सेम वेमा सेम काम गऱ्यौँ भने सेम रिजल्ट आउँछ, तर हामीले दिगो विकास लक्ष्य प्राप्तिका लागि चाहिँ जुन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालनका कुराहरू लिएका छौँ, डिजिटलाइजेसनमा केही साथीहरूले काम गर्नुभएको रहेछ। मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो जुन कार्यक्रम छ, यो कार्यक्रमलाई मोर एट्र्याक्टिभ बनाउन जरुरी छ।
डाक्टर बास्तोलाले दूरदराजमा महिला स्वयंसेविकाहरूले गर्नुभएको योगदान अतुलनीय रहेको बताउनुभयो। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुखसहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नैराज नेपालसहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टीकाराम अधिकारी र देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको हो। विराटनगरमा लुकेर बसेको अवस्थामा उनीहरूलाई पक्राउ गरिसकेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी र रञ्जन कुमार दाहालले जानकारी दिनुभयो र उहाँले आफूहरूलाई फैसला कार्यान्वयन गराउने क्रममा प्राप्त नामहरूका आधारमा भ्रष्टाचार मुद्दामा फरार रहेको जानकारी प्राप्त भएपछि पक्राउ गरिएको जानकारी दिनुभयो।
छौँ र उहाँहरूको कुल कैद 39 वर्ष 5 महिना 23 दिन र जरिवाना रु 68,32,22,308 रुपियाँ जरिवाना भएको छ। र यसबाहेक पनि हामीले जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनलाई प्रभावकारिता दिने उद्देश्यले विशेष यो चाहिँ खोज तलास र पक्राउ अभियान सञ्चालन गरेका छौँ।
राजस्व हिनामिना सम्बन्धी सो भ्रष्टाचार मुद्दामा विशेष अदालत काठमाडौँले यातायात कार्यालय इटहरीका तत्कालीन 3 जना उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णुप्रसाद पौडेल, होमनाथ भट्टराई र लेखा अधिकृत सुरेश अधिकारी र सहलेखापाल टङ्कबहादुर खड्का सहित 11 जनालाई दोषी ठहर गरी कैद बिगो र जरिवाना तोकेको थियो। क्रोसिया लैजाने भन्दै सुर्खेतका रिदिम भनिने कृष्ण बहादुर राणा मगरले 12 करोडभन्दा धेरै रकम ठगी गरेको भन्दै पीडितहरूले न्यायका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूलाई ठग्ने ठूलो गिरोह नै सक्रिय भएको भन्दै कारबाहीका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। 150 जनाभन्दा धेरैबाट राणा मगरको गिरोहले 12 करोडभन्दा धेरै ठगेको पीडितको दावी रहेको छ। ठगिनेहरू अधिकांश युवा युवतीहरू रहेको बताइएको छ। गोकुल बहादुर कार्की मार्फत राणा मगरले दोलखाका युवा युवती मार्फत पैसा उठाइएको पीडितहरूको गुनासो रहेको छ। पत्रकार सम्मेलनमा कार्कीले आफूसँग भिसा मात्रै नभएर जहाजको टिकट पनि भयो, अब काम भइहाल्छ भनेर बोलेको आवाजको रेकर्ड पनि सुरक्षित रहेको बताउनुभयो।
भयो तपाईँको यो अब म टिकट गर्दैछु, अब भइहाल्छ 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 भन्ने उसका चाहिँ यस्ता यस्ता कुराहरू सबै हामीसँग रेकर्ड पनि छन्। नक्कली भिसा बनाएर यो हामीलाई चाहिँ अब सक्कली भिसा हो भनेर नक्कली भिसा बनाएर अनि हामीलाई चाहिँ पैसा यसरी ठगी गरेर यो कृष्णबहादुर राणा मगर, उसको सही नाम चाहिँ, उसको घर चाहिँ अब सुर्खेत जिल्लामा घर भएको रे। अब हामीलाई चाहिँ अब यहाँ काठमाडौँमा बसेर चाहिँ उसले हामीलाई ठगी गरेर एकदम चाहिँ नि हामीलाई पीडित बनाएर अब हाम्रो दोलखा जिल्लाबाट मात्रै लगभग चाहिँ नि 2 करोडभन्दा माथि नै पैसा असुलिया छ।
दोलखाबाट मात्रै राणा मगरले 2 करोड रुपैयाँ पैसा असुली गरेको कार्कीको भनाइ रहेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेलको शेयर बिक्रीका विषयमा अहिलेसम्म सरकारलाई जानकारी नभएको बताउनु भएको छ। मंगलबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले एनसेलको शेयर बिक्रीका विषयमा सूचना लिइरहेको र आधिकारिक रूपमा कुनै जानकारी नभएको बताउनु भएको हो। एनसेलको शेयर बिक्रीले पार्ने असरका बारेमा टेलिकमका पदाधिकारीसँग बुझ्ने काम भइरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकको अर्थतन्त्र सुधारको बाटोमा अघि बढिरहेको र पूर्ण रूपमा सुधार आउन केही समय लाग्ने धारणा राख्नुभयो। सहज रूपमा कर्जा प्रवाह हुँदा धेरै कर्जा जग्गामा, शेयर बजार र क्रिप्टोमा पनि भित्री रहेको र भित्री रूपमा गएको जनाउँदै उहाँले त्यसको प्रतिफल आउन ढिला भएको बताउनुभयो।
त्यो कर्जा केमा लगानी भयो भने र क्रिप्टोमा पनि हिडन रूपमा गयो भन्ने छ, त्यसको पनि अध्ययन भइरहेछ। त्यसले गर्दाखेरि त्यो सेक्टरले एब्जर्ब गर्न सक्ने, ग्रहण गर्न सक्ने भन्दा ज्यादा प्रभाव भएको हुनाले रिटर्न अहिले आएन। त्यस कारण जो हिजो ऋण लिए अहिले उनीहरूले त्यो तिर्न नसक्नु कारण थियो।
त्यस्तै अर्थमन्त्री डाक्टर महतले अहिले सरकारले चुडे क्षेत्रको गिट्टी बालुवा उत्खननका लागि कुनै प्रक्रिया अघि नबढाएको स्पष्ट पार्नुभयो।
पछिल्लो समय सुनको मूल्य निरन्तर बढ्ने क्रममा रहेको छ। केही दिन यताको सुनको बजार भाव हेर्ने हो भने नेपालको इतिहासमै सर्वाधिक रह्यो। अझ पनि प्रस्तुति र प्रति तोलाको 1,70,000सम्म पुग्ने प्रक्षेपण गरिएको छ र विश्वव्यापी अर्थतन्त्रमा मन्दी बढ्दै गइरहेको अवस्थामा सुनको मूल्यमा निरन्तर उतार चढाव हुँदा नेपाल लगायत विश्व बजारलाई नै महँगीको मार परिरहेको छ र लगातार किन बढिरहेको छ सुनको मूल्य, हेरौँ यो रिपोर्ट।
विश्व बजारमा निरन्तर बढेपछि नेपालमा सुनको मूल्यले प्रत्येक दिन नयाँ कीर्तिमान बनाउँदै आएको छ। सोमबार सुनको मूल्यले प्रति तोला 1,21,100 रुपियाँको नयाँ रेकर्ड कायम गरेको थियो। तर मंगलबार तोलामा 2,400 रुपियाँ घटेको छ। तर सुनको मूल्य अझै बढ्ने व्यवसायीहरू बताउँछन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार नेपाली बजारमा छापावाल सुनको भाउ प्रति तोला 1,21,100 रुपियाँ रहेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,18,650 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको देखिन्छ। नेपाली बजारमा गत कार्तिकमा सुनको मूल्य प्रति तोला 1,16,450 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम गरेपछि नेपाली बजारमा गत कार्तिकमा सुनको मूल्य प्रति तोला 1,16,450 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम गरे पनि त्यसपछि लगातार रूपमा सुनको मूल्यमा गिरावट हुँदै आएको थियो। तर पछिल्लो दुई हप्ता लगातार रूपमा सुनको मूल्य उच्च रूपमा बढिरहेको छ। तर मंगलबार भने 2,400 रुपियाँले एकै दिन गिरावट आएको छ। मंगलबार चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले घटेर 1005 रुपियाँ कायम भएको छ। विश्वव्यापी अर्थतन्त्रमा मन्दी बढ्दै गइरहेको अवस्थामा सुनको मूल्यमा निरन्तर उतार चढाव छ। विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको जानकारहरू बताउँछन्। विश्वका शक्तिशाली देशहरू युद्धहरूमा संलग्न हुनु, व्यापारमा ठूलो अन्तर आउनु, विश्वव्यापी रूपमा नै दिन प्रतिदिन मूल्य वृद्धि हुँदै जानु र उद्योग धन्दाहरू पस्टाउने भन्दा पनि समस्यामा पर्न लागेको कारणले गर्दा सबैको ध्यान सुनमा गएको कारण पछिल्लो समय सुनको मूल्यमा उतार चढाव आएको छ। रुस र युक्रेनको युद्धको असर अन्तर्राष्ट्रिय अर्थतन्त्रमा परेको छ भने अमेरिका र चीनबीचको व्यापारिक युद्ध र कोभिडको असर बाँकी रहेको छ। सुनको मूल्यमा उतार चढाव आउनुको मूल कारण प्यालेस्टाइन र इजरायलको युद्ध पनि हो। यस्तो अवस्थामा व्यवसायीहरूले विभिन्न क्षेत्रमा लगाएको लगानी कहाँ लगेर लगाउने भन्ने चिन्तामा रहेकाले अन्य क्षेत्रमा लगाएको लगानी अब सुनमा लगाउन थालेका छन्। सुरक्षित लगानी भनेकै सुनमा रहेको भन्ने विश्वासले सुनमा लगानी बढेको छ। विश्वको सुरक्षित लगानी भनेकै सुनमा भएको विश्वास बढेकाले सुनको मूल्य उच्च रूपमा बढेको हो। नेपाली बजारमा मङ्सिर महिनाको विवाहको लगनको बेलामा विगतमा दैनिक 60 किलो खपत हुने गरेको थियो। तर अन्तर्राष्ट्रिय बजार मूल्यको असरका कारण केही दिन अघि 20 किलो रहेकोमा आजसम्म हेर्दा दैनिक 10 केजी मात्रै खपत रहेको र अहिले किन्न आउने भन्दा पनि बेच्न आउनेहरूको सुन किन्न पैसा अपुग भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको दावी छ।
विश्व बजारमा यति सुनहरू 80-80 सस्तोमा किनिराखेका सुनहरू अहिले बेच्यो भने कमसेकम यति नाफा आयो नि, भोलि के होला के होला, अहिले बेचिहाल्नु त्यो चाहिँ नि चाहिँ नाफा समाइहाल्नु भन्ने हिसाबले सानोतिनो रिजर्भवाला अलि थोरै थोरै चाहिँ तपाईँको सञ्चय गर्नेहरूले बजारमा संसारभरि नै सुन बेच्न ल्याएको चाहिँ भोल्युम बढी छ।
अहिले विगतमा सस्तोमा किनेको सुनको मूल्य वृद्धि भएकाले विश्वभर नै बजारमा सुन किन्ने भन्दा बेच्नेको वृद्धि भएकाले मूल्यमा गिरावट आएको र नेपाली बजारमा पनि त्यसैको असर देखिएको महासंघको भनाइ छ।
पशुपालक किसानले 5 महिनादेखि भुक्तानी नपाउँदा निराशा बढेको केन्द्रीय दुग्ध सहकारी संस्थाले जनाएको छ। दुग्ध सहकारी संस्थाद्वारा मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महँगी बढेका बेला किसानको भुक्तानी पनि नियमित नहुनुले ठूलो मार्का परेको वक्ताहरूले बताएका हुन्। संस्था अध्यक्ष र संस्थाका अध्यक्ष अमरबहादुर कुँवरले किसानले पाउनुपर्ने रकम 6 अर्ब पुगिसकेको बताउनुभयो। दुग्ध विकास संस्थानले भुक्तानी रोक्दा दुग्ध सङ्कलन सहकारीहरूले पनि काम गर्न नसक्ने अवस्था आएको उहाँको भनाइ छ।
दुग्ध उत्पादक क्षेत्रका सबै खाले आइपर्ने समस्याहरू हालै हल गर्न र देश र यस क्षेत्रको प्रवर्धन र विकासका लागि सहकारी निकाय अनि गैर सरकारी निकायहरूसँग समन्वय र सहजीकरण गर्दै आम दुग्ध उत्पादक किसान र सहकारी क्षेत्रको पहरेदारको रूपमा यस केन्द्रीय दुग्ध सहकारी सङ्घले भूमिका निर्वाह गर्दै आएको यहाँहरू सबैलाई अवगतै भएको छ।
भुक्तानी नियमित भए मात्रै पशुपालकले पेसा थाम्ने भएकाले लामो बक्यौता कसैका लागि पनि हितकर नहुने उहाँले बताउनुभयो। सरकारले नीति र नियमन गर्ने निकायको उदासीनताकै कारण किसानहरू पेसाबाट हात झिक्न बाध्य भएको उहाँले गुनासो गर्नुभयो। उहाँले नेपाली किसानको दुधलाई सहज रूपमा बजारको व्यवस्थापन गर्नुपर्ने र भुक्तानी दिन बाँकी 6 अर्ब रकम तत्काल निकासा गर्न समेत माग गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाँचौं विश्व मिडिया शिखर सम्मेलनको समानान्तर सत्र दक्षिण पश्चिम चीनमा सुरु भएको छ। पाँचौं विश्व मिडिया शिखर सम्मेलन युनान चीन तथा दोस्रो युनान अन्तर्राष्ट्रिय सञ्चार मञ्चले मङ्गलबार चीनमा एक समारोहको आयोजना गरेको हो। उक्त समारोहको उद्घाटन कार्यक्रममा चीनको कम्युनिस्ट पार्टीको युनान प्रान्तीय समितिका सचिव वाङ निङले हालका वर्षमा युनानलाई धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कभर गरेर युनानलाई बाँकी संसारबाट नजिक ल्याइएको बताएका छन्। युनान प्रान्त विश्वसनीय, आकर्षक र सम्मानजनक चीनलाई बुझ्ने एउटा झ्याल भएको उल्लेख गर्दै उनले शिखर सम्मेलनको फाइदा उठाउन अतिथिहरूलाई यस ठाउँमा र ठाउँका बारेमा थप आकर्षक कथाहरू पत्ता लगाउन प्रोत्साहित गरेका छन्। उहाँले देशव्यापी श्रोता र तिनीहरूको आधुनिकीकरण पहलहरूमा प्रगति गर्दा विश्वभरका मुलुकहरूको व्यावहारिक प्रयासबारेमा जानकारी गराएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद शिवजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपालको युवा टोलीले आगामी मङ्सिर 22 गतेदेखि सुरु हुने एसिसी अन्डर 19 एसिया कपको सेमी फाइनलमा पुग्ने लक्ष्य राखेको छ। नेपाल अन्डर 19 क्रिकेट टोलीका कप्तान देव खनालले मंगलबार एक कार्यक्रममा टेस्ट राष्ट्रलाई हराउँदै समूह चरण पार गर्ने बताएका छन्। आगामी शुक्रबारदेखि सुरु हुने एसिया कपमा नेपाल बलिया राष्ट्र भारत र पाकिस्तान रहेको समूह एमा परेको छ। समूह एमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तान छन्। त्यस्तै नेपाली युवा टोलीका कप्तान देव खनालले यसअघि पनि नेपालले भारतको अन्डर 19 टोलीलाई हराएको स्मरण गर्दै आफूहरू पनि त्यो इतिहास दोहोर्याउन आतुर रहेको बताएका छन्। उनले सिनियर टोलीले पनि राम्रो गरिरहेको र आफूहरू पनि एक एक खेलमा ध्यान दिएर अगाडि बढ्ने पनि बताएका छन्। भारत र पाकिस्तान विरुद्ध राम्रो रन बनाउनु वा विकेट लिनु भनेको सबै अन्डर 19 टोलीका लागि राम्रो अवसर पनि रहेको कप्तान खनालको धारणा छ।
एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। अब जसरी भनौँ न, अब 15को स्क्वाड हुन्छ होइन, नेसनल टिम होस् कि अन्डर 19 जुनसुकै स्पोर्ट्समा। सो एउटा राम्रो अपर्च्युनिटी जस्तो लाग्छ मलाई चाहिँ होइन। अब इन्डिया पाकिस्तानलाई रन हान्नु, विकेट लिनु भनेपछि स्पेसल ट्यालेन्ट छ त्यहाँ होइन। अनि त्यो यति चाहिँ स्योर हुन्छ कि होइन, त्यो मान्छेले फ्युचरमा गएर नेपाललाई रिप्रेजेन्ट गर्न सक्छ, नेपालको फ्युचर हो। सो सबैजना एकदम राम्रो टचमा छ, एकदम राम्रो फ्लोमा छ। सो let's hope कि सबैजनाले राम्रो गरेर कन्ट्रीको नाम चाहिँ प्राउड गर्छ।
अन्डर 19 एसिया कप मङ्सिर 22 देखि पुस 1 गतेसम्म संयुक्त अरब इमिरेट्स युएमा सुरु हुँदैछ। यो एसिया कपको अर्को समूह बीमा बङ्गलादेश, श्रीलङ्का र जापान तथा युए रहेका छन्। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले अन्डर 19 क्रिकेट टिमका खेलाडीहरूले पूर्व घोषित पुरस्कार रकम 2 दिनभित्रमा पाउने दावी गरेका छन्। अन्डर 19 एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई कार्यक्रममा मंगलबार उनले केही समस्याको कारणले गर्दा ढिला भएको भन्दै अबको 2 दिनभित्रमा सबै खेलाडीहरूको खातामा पैसा पुग्ने बताएका हुन्। खेलाडीलाई जनही 3-3 लाख दिने घोषणा गत साउनमै भएको थियो, तर रकम उनीहरूको खातामा निकासा भएको छैन। खेल मैदान र बसका मञ्चमा उक्त रकमको बारेमा चर्को कुरा उठ्ने गरेको छ, तर सरकारले पैसा भने पठाएको छैन। मन्त्री लिम्बूले भने अब छिट्टै खेलाडीले पुरस्कारको रकम आफ्ना खातामा पाउने बताएका छन्।
तपाईँहरू सबैजना साथीहरूलाई म विशेष शुभकामना दिन चाहन्छु र चाहिँ क्यानका पदाधिकारी सदस्य साथीहरूको जुन मेहनत छ त्यसलाई अरू चाहिँ मेहनत गरेर चाहिँ अरू जिल्लामा पनि पुगेर चाहिँ के अरे खेलाडी उत्पादन गर्ने क्रममा चाहिँ अब क्यान सफल होस्, म त्यो आग्रह गर्न चाहन्छु। र खेलसँग सम्बन्धित अरू विविध कुराहरूको बारेमा मैले धेरै भन्नु पर्दैन, तपाईँहरू चाहिँ के अरे जानकार हुनुहुन्छ कि डिसिप्लिन मेन्टेनेन्स गर्ने कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ ताकत हो। डिसिप्लिन मेन्टेनेन्स भएन भने चाहिँ हामी चाहिँ चिप्लिन्छौँ नि त। त्यस कारण यो विषयलाई पनि मनमा राख्नुहोस् र त्यस कारण अब फर्केर आउँदाखेरि तपाईँहरूलाई चाहिँ के अरे welcome गर्दै गर्दा तपाईँले चाहिँ पाउने सुविधा पाउनुहुन्छ। दर्शक यसको बारेमा मैले ढुक्क भएर जानुहोस्।
मेरो यति आग्रह छ। र अहिले मन्त्रालयले थुप्रै नीति निर्माण गर्ने क्रममा छ, यसको चाहिँ संशोधनको प्रक्रियामा हामी लागिरहेका छौँ। चाहिँ विभिन्न सरोकारवालाहरूसँग छलफल भइरहेछ, विभिन्न एक्सपर्टहरूसँग राखेर छलफल गरेर चाहिँ हामीले टुङ्ग्याएर सबै नीति बनेर आउँदै गर्दाखेरि हामीले चाहिँ बिमा लेखको, बिमा नीतिको कुरा पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
उनले पहिलाको जस्तो समस्याहरू फेरि नआउने भन्दै उच्च मनोबलका साथ खेल्न सबै खेलाडीहरूलाई आग्रह पनि गरेका छन्। त्यस्तै उनले अबको नेपाल फर्केपछि सबै खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधा पाउने विश्वास पनि दिलाएका छन्। मङ्सिर 22 गतेदेखि युएईमा हुने एसिसी अन्डर 19 एसिया कपमा सहभागी हुने नेपाली टिम बुधबार युएई प्रस्थान गर्ने भएको छ। मंगलबार नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमको आयोजना गरेर विदाई गर्ने र टोली भोलि युएई प्रस्थान गर्ने क्यानले जनाएको हो। समूह एमा रहेको नेपालले क्रिकेटमा महारथी राष्ट्रतय भारत, पाकिस्तान र अफगानिस्तानसँग भिड्दैछ। त्यस्तै एसियाली क्रिकेट काउन्सिलले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल डिसेम्बर 8 अर्थात् मङ्सिर 22 गते अफगानिस्तानसँग खेल्नेछ। त्यस्तै मङ्सिर 24 गते पाकिस्तानसँग भिड्ने नेपाली टिमले 26 मङ्सिरमा भारतको सामना गर्नेछ। मङ्सिर 29 डिसेम्बर 15 सेमिफाइनलका दुवै खेल हुनेछन्। समूह ए को विजेताले समूह बी को उपविजेतासँग खेल्नेछ। समूह बी को विजेताले समूह ए को उपविजेतासँग खेल्नुपर्ने हुन्छ। त्यस्तै फाइनल खेल पुस 1 मा हुने जनाइएको छ। नेपालले खेल्ने सबै खेलहरू नेपाली समयअनुसार बिहान 11:15बाट सुरु हुने एसिसीले जनाएको छ। हवस् त दर्शकवृन्द, खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एनसेलको शेयर खरिद बिक्री प्रकरणमा राजनैतिक नेतृत्व जोडिएको आशंका, जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन नेताहरूको माग। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी जेठ 3 देखि 7 गतेसम्म हुने, विधान हेरफेर गर्न कार्यदल गठन। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा सरकारले चासो नदेखाएको एमाले अध्यक्ष ओलीको आरोप, दलका कार्यकर्ता भने प्रभावित क्षेत्रमा सक्रिय। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्ष कार्यक्रमको घोषणा, पुर्जी जारी गरिनु गैरकानुनी कार्य भएको उल्लेख। पाँचौं विश्व मिडिया शिखर सम्मेलनको समानान्तर सत्र चीनमा सुरु, कार्यक्रमबाट लाभ लिन सहभागीहरूलाई आग्रह। र अन्डर 19 क्रिकेट टिमको खेलाडीले पूर्व घोषित पुरस्कार रकम छिट्टै पाउने खेलकुद मन्त्री लिम्बूको दावी, उच्च मनोबलका साथ खेल खेल्न खेलाडीलाई आग्रह। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।